फेसबुक लाइभ मार्फत अहिले हामी प्रस्तुत भएका छौँ र यो फेसबुक सञ्जालबाट अहिले सबै दर्शन गर्नुहुने महानुभावहरूलाई एउटा निवेदन गर्दछु। हामीलाई जन्मदैदेखि हामीले राष्ट्र ऋण, देव ऋण, मातृपितृ ऋण अनेक हामी ऋण लिएर जन्मेका हुन्छौँ। आज राष्ट्रलाई आपद पर्दा, राष्ट्रलाई दुखी रहँदा हामीहरू आफ्नो पेट पाल्ने, आफ्नो जीवन यापन गर्ने, आफ्नो व्यवसाय गर्ने, आफ्नो जीवन मात्रै चलाउँ भन्ने सोचमा लाग्ने काम भनेको यो त पशुले नि गर्छ, कुकुरले नि गर्छ, गधाले नि गर्छ, हरेक जीवले गर्छ आफ्नो जीवन यापनको कुरा। तर हामी मानव हौँ, हामी चेतनशील प्राणी हौँ, हामीसँग दूरदर्शिता छ, हामीसँग चेतना छ। त्यसैले हजुरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जब जब देशमा धर्मको ग्लानि हुन्छ, धर्म नाश हुन्छ, जब जब राष्ट्र रहला नरहला भन्ने परिस्थिति आउँछ, त्यति बेला हामीले देशको लागि, धर्मको लागि, आफ्नो मातृ आमाको लागि, मातृ भूमिको लागि हामीले आफ्नो then दिन सक्नु नै त्यो हामी एउटा चाहिँ नि जन्मेको अर्थ हुन्छ। नत्र भने यो पृथ्वीको बोझ भएर हामी रहनु उचित हुँदैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, देशमा आज हामी डराएर, लुकेर, भागेर, मलाई जेल हाल्छ कि, मलाई थुन्छ कि भनेर यो मुख बन्द गरेर बस्नु यो उचित हुँदैन। सधैँ मरिरहनु भन्दा बरु एक दिन शहीद हुनु जाति। र म के भन्छु हजुरहरूलाई भने, म शहीद हुन आउनुहोस् भन्न चाहे होइन, शान्तिपूर्ण कार्यक्रममा सहभागी हुन सबै आउनुहोस्। हामीले शान्तिपूर्ण ढङ्गबाट आफ्नो आवाज राख्ने ठाउँ त हामीमा त्यो अधिकार त हाम्रो छ कि त्यो पनि छैन हामी नेपालीमा। त्यो हुनाले नेपालमा हिन्दू अधिराज्य स्थापनाको लागि विशेष त म सम्पूर्ण धर्मगुरुहरूलाई निवेदन गर्दछु, भोलि माहौल बनिसकेपछि, भोलि राज संस्था र हिन्दू अधिराज्य फर्किने अवस्था आइसकेपछि माला लाउन त भारतबाट नै आउनुहुन्छ, विदेशतिर अमेरिकातिर रहनुहुने धर्मगुरुहरू पनि आइपुग्नुहुन्छ नि, त्यसमा त आपत्तिको कुरो होइन। तर नेपालमा भएका हामी नेपालीहरू जो धर्मको नाममा हामी यो भेष लगाएका छौँ, जो धर्मलाई हामीले माध्यम बनाएर सारा ठाउँ ठाउँमा आफूलाई चाहिँ महाराज भनेर हामी बसेका छौँ, तर आज हामीले धर्म जोगाउने यो अभियानमा साथ नदिनु भनेको यो नुनले हामीलाई पोल्छ। हामीले आश्रम चलाएका छौँ, मठ मन्दिर चलाएका छौँ, विभिन्न गुरुकुल चलाएका छौँ। त्यही भक्तहरू, त्यही जनताहरूको चाहिँ दानलाई लिएर हामीले यो आश्रम चलाएका छौँ। भन्नुपर्दाखेरि हामी उहाँहरूको नुनको ऋणी हौँ। यो धर्म जोगाउने अभियानमा हामी लाग्न सकेनौँ भने कसले जोगाउँछ धर्म? धर्म, राष्ट्र र राजालाई पनि मार्ग प्रशस्त गर्ने यो धर्मगुरुहरूको जिम्मेवारी हो। यहाँ कसैले ईर्ष्या नराख्नु होला, कसैले।